कन्सल्टेन्सीहरू हुन्छन् नि विदेशमा विद्यार्थीहरू पढाइदिन्छु, अमेरिका पठाउँछु, युरोप पठाउँछु, अस्ट्रेलिया पठाउँछु भन्दै बाबुआमालाई ढाँट्ने।
हो।
यस्ता एक्जाम्पल चाहियो भने म अहिले नै दिन्छु। के गर्दो रहेछ भने एउटा कन्सल्टेन्सीको मात्र एउटा एक्जाम्पल दिउँ, पैसा लिएछ 1 लाख 5 लाखको डिल रहेछ, 1,34,000 चाहिँ अहिले कप्ल्याक्क लिइहाल्यो। त्यसपछि काम न केही कामै गरेन, अनि कप्ल्याक्क खाइदियो पैसा। अनि अहिले डेरा त्यहाँ ठाउँ छोडेर अर्कोतिर पुगेर बसिरहेछ अरे।
ए ठगी धन्दा।
1 लाख ठगी धन्दा। बाँकी चाहिँ अमेरिका पुगेपछि दिनु, अहिलेलाई चाहिँ त्यति दिनु भनेर 1,34,000 रुपियाँ खाएको र त्यो रिसिप्ट, उसँग रसिद, उसँग बोलेको कुरा, उसको कन्सल्टेन्सी, उसको फोटोग्राफ सबै अहिले मिडियामा दिने हो भने तपाईँहरूले पाइहाल्नुहुन्छ।
रसिद।
म व्यक्तिगत रूपमा कसैको भविष्य किन जाओस्, ऊ सुध्रियोस् भन्ने नै शुभकामना दिन्छु। अरूले पनि ठग्न पाइँदैन। तपाईँहरूले पठाउन सक्नु भएन भने तपाईँहरूले के कति मेहनत गर्नुभयो, आफ्नो त्यो पारिश्रमिक कटाएर बाँकी पैसा त अभिभावकलाई दिनु पर्यो नि त।
हो।
त्यसरी खाइदिइहाल्नु त भएन, अनि फोनै नउठाउने।
अब यो विषयमा नै सुदन गुरुङको एक्सन जरुरी छ।
हो, कन्सल्टेन्सीहरूले कुन कुन कन्सल्टेन्सीले कसलाई ठगेका छन् त्यो खोजी नीति गर्नु पर्यो।
हो।
मेन पावरमा के के भइरहेको छ त्यो कुरा खोजी गर्नु पर्यो। त्यसको लागि सबै नेपाली दाजुभाइ दिदीबहिनी अभिभावकहरूले तपाईँलाई साथ दिन्छन्। जुन हिसाबले तपाईँ विभिन्न भन्सारहरूमा पनि पुग्नु भएको छ, हुँदा हुँदा डिएसपीकै फोन पनि झेराप्पै पारेर लिने हिम्मत गर्नुभएको छ।
हो।
यस्तो खालको गजबको चाहिँ गृहमन्त्री मैले देखेको थिएन।
अहिले त सुदन गुरुङ गाउँ गाउँ टोल टोलमा हिँडिराख्नु भएको छ, जनताको समस्या सुन्दै हिँड्नु भएको छ। अहिले कतातिर कुन कुन ठाउँमा पनि जनतासँगै बसेर हाँस्दै त्यहाँ प्रहरीसँग बसेको कुराहरू आइराखेको छ नि अहिले।
त्यो सामान्य ड्रेसमा सुरक्षा सुरक्षा नलिकन जताततै पुग्न सक्नुभएको छ।
हो।
जनतालाई यो उहाँले अहिले भन्नुभएको अस्तिदेखि बाढीले समस्या पर्ला भनेर जोखिम हुने ठाउँमा के के गर्ने भनेर उहाँले सबै आफ्नो सुरक्षा निकाय र निकायहरूलाई खटाइ।